प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आधी घण्टा टेलिफोन वार्ता। प्रधानमन्त्री कार्कीसँग मोदीले भने नेपाललाई निरन्तर सहयोग हुन्छ। चिनिया राजदूत चेन सोङले भेटे प्रधानमन्त्री कार्कीलाई। नेपाललाई हरेक प्रकारको सहयोग गर्न चीन तयार रहेको राजदूत सोङको भनाई। सभामुख देवराज घिमिरेद्वारा क्षतिग्रस्त संसद भवनको अवलोकन। सभामुख घिमिरेले भने सबै मिलेर राज्यलाई उठाउनुपर्छ। संसद विघटन नगरी समाधान खोज्न सकेको भए राम्रो हुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलसँग नागरिक अगुवाको भेट, लोकतन्त्र जोगाउन खबरदारी। राष्ट्रपति समक्ष मधेसी र महिला आयोगको प्रतिवेदन पेश। संसद तत्काल विघटनको मागमा राष्ट्रपतिले लिएका थिए शहीद हुन तयार रहेको अडान। थामिएनन् धरानका मेयर हर्क साम्पाङ, संगीन आरोपहरूसहित बालेन विरुद्ध धारा प्रवाह स्टाटस। सामाजिक सञ्जाल बाहेक अन्य ठाउँमा किन देखिँदैनन् बालेन, यस सम्बन्धी विशेष जानकारी। प्रहरीलाई गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई, म अहिंसावादी हुँ, तपाईहरू पनि त्यसै गरी पेश हुनुहोस्। विदेशमा रहेका नेपालीलाई मतदान गर्ने विषय यसपटक सम्भव बनाउनै पर्ने गृहमन्त्री अर्यालको भनाई। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि डेरा खोजिँदै 3-4 दिनमा सार्वजनिक हुने तयारी। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाई, प्रचण्ड जनयुद्धले जन्माएको नेता हुन्, सडकबाट राजीनामा माग्नु सही होइन। नेपाली काङ्ग्रेसले संविधान दिवसमा खबरदारी र जागरण सभा गर्ने, असोज 3 गते कालो दिवस मनाउन राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको सर्कुलर। निर्वाचन गर्न कम्तीमा 5 अर्ब खर्च लाग्ने पूर्व तयारीमा जुट्यो आयोग। जेन्जीलाई बाहिर राखेर निर्वाचन नहुने, मतदाता नामावली सङ्कलन गर्न अध्यादेश ल्याइने। खुल्ला आकाशमुनि पाल राखेर सुरु भयो सर्वोच्चमा सुनवाई। महान्यायाधिवक्ता सविता भण्डारीको भनाई, नेताहरूले अराएको काम मात्र गर्नुपर्ने हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएको वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको जिकिर। आचार्यको भनाई, जेन्जी पुस्ताले आन्दोलन सत्ता प्राप्तिका लागि होइन भन्ने मानक स्थापित गरिदिए। सिंहदरबार जल्दा पनि महानगरपालिकाले दमकल नपठाएको भन्ने गलत भएको नगर प्रहरी प्रमुख राजु पाण्डेको जिकिर। पाण्डेले भने जेन्जी आन्दोलनमा आगजनी भएका सम्पत्ति रक्षाका लागि दमकल पठाउँदा ढुङ्गा मुढा भएपछि पछि हट्यौं। आगजनी भएका मन्त्रालयको बाहिरी भागमा रङरोगन सुरु। विधिको शासन अनुसार जेन्जीको नाममा भएका आगजनी र तोडफोड गर्ने माथि निष्पक्ष छानबिन गरी कारवाही गर्न नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको आग्रह। सिंहले भने जेन्जी आन्दोलनका आडमा राजनीतिक परिवर्तनमाथि धावा बोलिँदैछ। जनमतका 6 केन्द्रीय नेताले छाडे पार्टी। जनमतले सोध्यो मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण। राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्य सम्पादन समितिको बैठक बोलायो। अध्यक्ष लिङदेनले पार्टीको धारणा सार्वजनिक गर्ने। प्रतिनिधि सभाको 32 महिना अवधिमा 24 ऐन बने, संघीयता कार्यान्वयनमा शून्य प्रगति। बिहिबार गणेशमान सिंहको 28औं स्मृति दिवस विविध कार्यक्रमका साथ मनाइयो। पार्किङ शुल्कको नाममा जनकपुर विमानस्थलमा ठेकेदारको मनपरी। घर जग्गा कारोबारमा लाइसेन्सको व्यवस्थाले कारोबार पारदर्शी हुने घर जग्गा व्यवसायीहरूको भनाई। कास्की कारागारबाट भागेका 348 कैदीबन्दी फर्किए, 425 जना अझै फरार। गोकर्णेश्वरमा महिलामाथि खुकुरी प्रहार, एकजना पक्राउ। निजी क्षेत्रको मनोबल उकास्ने गरी सुरक्षा प्रत्याभूति दिलाउन गृहमन्त्रीसँग नेपाल चेम्बर अफ कमर्सको आग्रह। इन्टरनेसनल कार्ड नेटवर्कबाट राजस्व भुक्तानी सुरु, पर्यटकहरू लाभान्वित। नयाँ सरकारबाट लगानीकर्ता विश्वस्त हुन सकेनन्। नेप्सेमा 3 पटक नकारात्मक सर्किट लागेपछि कारोबार बन्द। बुङ्गल हाइड्रोपावरको आइपिओ बाँडफाँड, 92% हात रित्तो। अन्तर्राष्ट्रिय खबरमा इजरायलमा यमनको जवाफी आक्रमण, क्षेप्यास्त्र रोकिएको दावी। इरानले आणविक कार्यक्रम नरोके फेरि प्रतिबन्ध लागू हुने युरोपेली नेताहरूको चेतावनी। सिरियामा सहायता कोषमा कमी आए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। खेल खबरमा एनएसपीएलको ट्रायल सम्पन्न। साफ अन्डर 17 च्याम्पियनसिपमा नेपालले बङ्गलादेशसँग खेल्दै। च्याम्पियन्स लिगमा लिभरपुल, बायर्न, PSG र इन्टर विजयी। र एन्फा फुटसल निर्देशक राज महर्जनले दिए राजीनामा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आधी घण्टा टेलिफोन वार्ता सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बिहिबार फोन वार्ता भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री कार्कीले भारतीय समकक्षीसँग कुराकानी गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुईजनाको बीचमा लगभग आधा घण्टा जति कुराकानी भएको हो। कुराकानीको क्रममा प्रधानमन्त्री मोदीले नेपालमा उत्पन्न पछिल्लो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले अवतरण गराउन सफल भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिनुभएको थियो। पछिल्लो घटनाक्रमका कारण देशले भोगेको क्षतिप्रति आफू दुखी रहेको भन्दै प्रधानमन्त्री मोदीले नेपाल सरकारलाई यस अवस्थामा हरेक प्रकारको सहयोग दिन तयार रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री कार्कीले जन्मदिनको शुभकामना दिँदै साथ सहयोगको अपेक्षा गरेको बताउनु भएको थियो। प्रधानमन्त्री मोदीले फोन वार्ताबारे जानकारी दिँदै ट्वीटमा लेख्नु भएको छ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भयो। हालै भएको दुखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति स्थायित्व पुनर्स्थापना गर्ने उहाँको प्रयासमा भारतको अटल समर्थन रहने कुरा दोहोर्याए। साथै भोलि नेपालको राष्ट्रिय दिवसको अवसरमा उहाँ र नेपाली जनतामा हार्दिक शुभकामना व्यक्त गरे। नेपालका लागि चिनिया राजदूत चेन सोङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री कार्कीसँग फोन वार्ता गरे लगत्तै चिनिया राजदूत सोङले पनि प्रधानमन्त्री कार्कीसँग भेटघाट गर्नुभएको हो। भेटमा छिमेकी देश भएको नाताले नेपाललाई हरेक प्रकारको सहयोग गर्न चीन तयार रहेको धारणा राख्दै राजदूत सोङले नेपाली जनताले गरेको आन्दोलनलाई स्वागत गरेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्कीले पनि नेपाल चीनसँग सहकार्य गर्न तयार रहेको र यो बेलामा आवश्यक सहयोगको अपेक्षा गरेको धारणा राख्नु भएको छ। भेटपछि संघले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर बधाई दिन तथा सहयोगको प्रतिबद्धता व्यक्त गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामीले आपसी विचार आदान प्रदान गर्यौं र हाम्रो मित्रता तथा सहकार्यलाई थप प्रवर्धन गर्न सहमत भयौं। यसअघि मंगलबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले क्षतिग्रस्त संसद भवनको अवलोकन गर्नुभएको छ। क्षतिग्रस्त संसद भवनको अवलोकन गर्दै उहाँले जेनजी आन्दोलनसँगै घटेका घटनाहरूको राम्रोसँग अध्ययन गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले देशले ठूलो क्षति बेहोरेको उल्लेख गर्दै उहाँले यो दुखद घडीबाट उठेर ठिक ढङ्गले अगाडि बढ्नु नै सबैको दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, खोजेको के हो, सबै कुराहरू अलि राम्रो गरी अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। हामीले जे बेहोरिरहेका छौँ त्यो ज्यादै दुखद कुरा हो। यसबाट उठेर ठिक ढङ्गले अगाडि जानु सबैको दायित्व छ। त्यसरी अगाडि जानलाई सबै लागौं यो बेलामा। यस्ता दुर्घटना निम्त्याउनुभन्दा अन्य माध्यमबाट पनि समस्या समाधान गर्न सकिने अवस्था रहेको घिमिरेको भनाइ छ। उहाँले भन्नुभयो, यी सबै दुर्घटनाहरू नहुनुपर्ने थियो, समस्याहरूलाई योभन्दा अलि राम्रोसँग पाटाहरू खोज्नुपर्ने थियो। यो दुखद घटना हो। अहिलेको गम्भीर परिस्थितिमा सबै नेपाली जनता मिलेर राज्यलाई माथि उठाउनुपर्ने पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन नगरी त्यही भित्रबाट समाधान खोज्न सकेको भए राम्रो हुने उहाँको भनाइ थियो। अहिलेको अन्तरिम सरकारको ठूलो जिम्मेवारी रहेको उल्लेख गर्दै उहाँले सबै समाधान गरेर अगाडि बढ्नुको विकल्प नभएको भन्दै घिमिरेले भन्नुभयो, अहिले गम्भीर परिस्थिति सिर्जना भएको छ, यसलाई उठाउन हामी सबै लाग्नुपर्छ। जेनजी आन्दोलनपछिको संवेदनशील परिस्थितिमा लोकतन्त्रको जग कमजोर नपार्न नागरिक अगुवाहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई खबरदारी गरेका छन्। 14 जना प्रबुद्ध नागरिकले बुधबार भेटेर ज्ञापन पत्र बुझाउँदै आन्दोलनमा सरकारी दमन, आपराधिक घुसपैठ र हिंसात्मक घटनाको छानबिन गर्न माग गरेका छन्। उनीहरूले सुरक्षा निकायको निष्क्रियताप्रति आशंका व्यक्त गर्दै राजनीतिक दल र संवैधानिक संरचनाको भूमिका सीमित पार्ने प्रयासले नयाँ द्वन्द्व निम्त्याउन सक्ने चेतावनी दिएका छन्। साथै सरकारले विदेश स्थित नेपालीलाई मतदान अधिकार दिन अध्यादेश ल्याउन खोज्दा निर्वाचन समयमै नहुन सक्ने जोखिमबारे पनि उनीहरूले राष्ट्रपतिको ध्यानाकर्षण गराएका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मधेसी आयोग र राष्ट्रिय महिला आयोगले पनि बिहिबार नै आफ्नो वार्षिक प्रतिवेदन पेश गरेका छन्। मधेसी आयोगका अध्यक्ष जीवत शाह र राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राष्ट्रपति पौडेल समक्ष आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार नेपालको संविधानको धारा 294 बमोजिम दुवै आयोगले राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन बुझाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा पहिले नै विघटन गर्ने माग पेश हुँदा आफूले बरु शहीद हुन तयार रहेको तर संविधानभन्दा बाहिर नजाने अडान लिएको प्रसङ्ग सुनाउनु भएको छ। शीतल निवासमा बिहिबार पुगेका नागरिक समाजका अगुवाहरूसँग भदौ 24 को घटना र त्यसपछि अन्तरिम सरकार गठन गर्दासम्मका प्रसङ्ग सुनाउनु भएको थियो। राष्ट्रपतिको अडानकै कारण अहिले अन्तरिम सरकार गठन, त्यसपछि प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको थियो। आन्दोलनकारीहरूले पहिले नै प्रतिनिधि सभा विघटन हुनुपर्ने अडान राखिरहेका थिए। असाधारण परिस्थितिमा यो अवस्था आएको।
हो। तर पनि अब संविधान बचेको छ, अब संविधानलाई तलमाथि हुन नदिइकन काम गर्नुपर्छ, राष्ट्रपतिले नागरिक अगुवाहरूसँग भन्नुभएको थियो। उहाँले मुस्किलले सम्हाल्दै यो अवस्थामा ल्याएको उल्लेख गर्दै अब चुनावको विषय प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले चुनावका अत्यावश्यक बाहेक अन्य प्रकारका कुनै अध्यादेशहरू आए आफूले नस्वीकार्ने पनि नागरिक समाजका अगुवाले बताएका थिए। नागरिक समाजका अगुवाहरूले बिहिबार अन्तरिम सरकारको मुख्य काम चुनाव भएकाले योभन्दा दायाँ बायाँ नलाग्नका लागि सचेत गराउन राष्ट्रपति रामचन्द्र पौडेलसँग अनुरोध गरेका छन्। उनीहरूले राष्ट्रपति पौडेललाई भेटेर ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूले दलहरूसँग अनावश्यक प्रतिशोध नसाध्न पनि अनुरोध गरेका छन्। यदि त्यस्तो गरिए अनावश्यक तनाव सिर्जना हुने उनीहरूको ठहर छ। 2079 सालको स्थानीय निर्वाचनको मत परिणामपछि धरान उपमहानगरका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको सर्वाधिक चर्चा भयो। राजनीतिक दल र नेताबाट आजित बनेका जनताले हर्क र बालेनको उदयलाई परिवर्तनको संकेत माने। दरिलो वैकल्पिक शक्तिको उदय हुन सक्ने भन्दै धेरैले उनीहरूलाई मिलेर जान सुझाव समेत दिए। जनताले दिएको सुझाव दुवैले केही हदसम्म मनन गरेको जस्तो पनि देखिन्थ्यो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेटे, आत्मीयता दर्शाए। पछिल्लो समय भने दुवै मेयरहरू नदीका दुई किनार झैँ भएका छन्। खासगरी जेनजी आन्दोलनपछि बालेनप्रति हर्कको असन्तुष्टि र आक्रोश सामाजिक सञ्जालमा छताछुल्ल पोखिएको छ। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालिदियो। यसपछि जेनजीले चाहेअनुसारको अन्तरिम सरकार बन्ने परिस्थिति बन्यो। उक्त अन्तरिम सरकारको नेतृत्व गर्ने मनसायका साथ हर्क साम्पाङ धरानबाट काठमाडौँ हानिए। तर राजनीतिक कोर्स हर्कको अनुकूलतामा अगाडि बढेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुने भयो। यसपछि दुखी बनेका हर्कले यो सरकार विदेशीको इसारामा बनेको भनेर निरन्तर स्टाटसहरू लेखिरहेका छन्। कतिसम्म भने केही युट्युबरहरूलाई बालेन र आफूले कार्कीलाई समर्थन नगरेको समेत भन्न भ्याए। यता बालेन भने निरन्तर हर्कलाई फकाउने प्रयासमा छन्। उनले हर्कलाई लक्षित गर्दै लेखे, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। तर बालेनले लेखेको स्टाटसको आशय हर्कले निकै ढिल्ला गरी बुझे। भदौ 25मा बालेनले लेखेको स्टाटसको आशय उनले भदौ 30मा आएर बल्ल बुझे। यसबेलासम्म मुलुकले कार्की नेतृत्वमा अन्तरिम सरकार पाइसकेको थियो। यसपछि भने हर्कले आफ्नो निशाना सिधै बालेनतिर सोझाए अनि सुरु भयो स्टाटसका बर्सात। एकपछि अर्को स्टाटस फाल्दै उनी बालेनमाथि हल्का तवरबाट सङ्गीन आरोपहरू लगाइरहेका छन्। उनले भदौ 30 गते बालेन विरुद्ध पहिलो स्टाटस लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु, जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बीचमा कुनै सम्बन्ध छ कि संयोग मात्रै हो। हर्कले इङ्गित गरेको गृहमन्त्री ओमप्रकाश अर्याल र बालेन बीचको सम्बन्ध हो। ओमप्रकाश बालेनका कानुनी सल्लाहकार थिए। यो स्टाटस लेखेको 4 घण्टापछि हर्कले बालेनलाई घुर्की लगाए। सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन चुनौती दिए। आफूले जितेको खण्डमा आफ्नो घरमा 1 महिना हली बस्नुपर्ने शर्त राख्दै भने, म हारे भने तेरो घरमा 1 वर्ष नोकर बस्छु। भोलिपल्ट बिहानै आयो अर्को स्टाटस। सो स्टाटसमा उनले भने, को हो त्यो भित्र बसेर खेल्ने, बरु बाहिरै आएर भिड्न रेडी बन। त्यसपछि भने बालेनले हर्कलाई जवाफ फर्काए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। तर बालेनको यो स्टाटसले हर्क फकिएनन्, बरु झन् क्रोधित बने। अर्को स्टाटसमा उनले लुकेर खेल्नेलाई गेमर भनिने, लिडर नभनिने बताए। त्यसपछि पनि हर्क रोकिएका छैनन्। लगातार जसो बालेन लक्षित स्टाटस लेखिरहेका छन्। हर्कले बालेन विरुद्ध 3 दिनमा 15वटा स्टाटस लेखिभएका छन्। यो रफ्तार कहिलेसम्म जारी रहने हो थाहा छैन। आफ्नो स्टाटसमा हर्कले बालेनमाथि सिधै विदेशी दलाल र एजेन्टको आरोप लगाएका छन्। आन्दोलनका क्रममा भएको विध्वंसमा बालेनको मुख्य हात रहेको हर्कको स्पष्ट आशय छ। यही बीचमा बालेनले नयाँ पार्टी खोल्ने खबर बाहिरियो। हर्कले फेरि बालेनलाई तारो बनाए। देश जलाएर लुक्नेले पार्टी खोल्ने भन्दै उनले बालेनलाई उडाएका छन्। गाउँ गाउँमा गएर कसरी भोट माग्लान् भनेर आशंका प्रकट गरेका छन्। बालेनले भने कुनै जवाफ फर्काएका छैनन्। बालेनप्रतिको हर्कको यो प्रहार कहाँ गएर रोकिन्छ कसैले भन्न सक्ने अवस्था छैन। तर पछिल्लो समय जेनजी आन्दोलनलाई लिएर अनेक तर्हबाट बहस र विमर्श भइरहेको छ। यो आन्दोलनको औचित्य, यो आन्दोलनको बीजारोपणलाई लिएर प्रश्नहरू उठिरहेका छन्। कतैबाट निर्देशित त होइन भन्ने कुराहरू आइरहेका छन्। बालेन पनि अहिले प्रश्नको घेरामा छन्। प्रायले हर्कको स्टाटसलाई उडाए पनि कतिपयले भने गम्भीर रूपमा लिन थालेको पनि पाइन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन झन रहस्यमयी बन्न थालेका छन्। राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनका योजनाकार नै बालेन भएको टिप्पणी गरिरहँदा पनि उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। जेनजी आन्दोलनमा सरकारी दमन र त्यसपछिको तोडफोड र आगजनीमा परेर अहिलेसम्म 74 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। परिवर्तनका लागि शहादत प्राप्त गरेकाहरूलाई सरकारले शहीद घोषणा गरेको छ। देशले शोक मनाएको छ। पीडित परिवार अझै शोकमा छ। तर जेनजी आन्दोलनका योजनाकार भनिएका बालेन कतै देखिएका छैनन्। बरु सामाजिक मार्फत फाटाफुट्ट टिप्पणी गरिरहेका छन्। जेन्जीको आन्दोलनलाई सामाजिक सञ्जाल मार्फत नै समर्थन जनाउँदै आएका उनी आन्दोलनमा भने सहभागी भएनन्। बालेनले भदौ 23 गते हुन लागेको जेन्जी पुस्ताको भ्रष्टाचार विरोधी प्रदर्शनलाई पूर्ण समर्थन जनाउँदै सामाजिक सञ्जालमा स्टाटस लेख्दै आफू भने आउन नपाउने बताए। उनले आफ्नो फेसबुक मार्फत यो र्याली स्वस्फूर्त र 28 वर्षभन्दा कम उमेरका युवाको रहेको भन्दै यसमा कुनै पनि पार्टी, नेता वा अभियन्ताले आफ्नो स्वार्थ पूरा गर्न नहुने सुझाव दिनुभएको थियो। शाहले आफू उमेर हदबन्दीका कारण र्यालीमा सहभागी हुन नमिल्ने भए पनि युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न इच्छुक रहेको बताउनु भएको थियो। उहाँले लेख्नु भएको थियो, भोलिको र्याली स्पष्ट र स्वस्फूर्त रूपमा जेन्जीको हो, जसका लागि म पनि अझै बुढो देखिन्छु। मेयर शाहले युवाहरूलाई सम्बोधन गर्दै कस्तो देश देख्न चाहनुहुन्छ भनी प्रश्न पनि गर्नुभएको थियो। उहाँले यो र्यालीमा कुनै पनि राजनीतिक दल, नेता वा कार्यकर्ताले बाठो बन्ने प्रयास नगर्न चेतावनी दिँदै युवाहरूको कुरा बुझ्न जरुरी रहेको र आफ्नो पूर्ण समर्थन रहेको उल्लेख गर्नुभएको छ। जेन्जी आन्दोलन अघिल्लो दिन स्टाटस लेखेर उमेरका कारण म उपस्थित हुन सक्दिनँ भन्ने बालेनले भोलिपल्टै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंककारीको संज्ञा दिनुभएको थियो। जेन्जी समूहले सोमबार गरेको देशव्यापी आन्दोलनमा 19 जनाको ज्यान गएपछि काठमाडौँ महानगरका प्रमुख शाहले कठोर शब्द प्रयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्नुभएको थियो। आन्दोलनका क्रममा भएको घटनापछि मध्यराती आफ्नो फेसबुक स्टाटसमा मेयर शाहले ओलीको आलोचनासहित लेख्नु भएको थियो। तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवाद यो विश्वले कहिल्यै देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्, उनले लेखेका थिए। शाहले आफ्नो फेसबुक स्ट्याटसमा #KPOliTerrorist पनि प्रयोग गरेका थिए। पहिलो दिनको आन्दोलनमा धेरै युवा मारिएपछि पनि बालेन सडकमा आएनन्। युवाहरूले बालेनलाई पटक पटक आउन आह्वान गरिरहे, तर उनी बन्द कोठाबाट बाहिर निस्किएनन्। बरु 24 गते मंगलबार युवाहरूको आक्रोश चुलियो। त्यही क्रममा घुसपैठ पनि भयो र देशका महत्त्वपूर्ण संरचनाहरूमा आगजनी भयो। सुरक्षा निकाय पछि हट्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा घोषणा गरे, तर पनि विध्वंस रोकिएन। जेन्जी आन्दोलनपछि संघीय लोकतान्त्रिक गणतन्त्र नै धर्मरायो। दलहरू रक्षात्मक बनेका छन्। नागरिकमा अझै अन्यल छ। पर्दा पछाडि के खेल भइरहेको छ भन्ने चासो सर्वत्र छ। तर यी सबै हिसाबले पर्दा पछाडिका खेलाडी रहेका बालेन भने कतै देखिएनन्, कतै सुनिएनन्। नेपाली नागरिकमा बालेन शाहले केही गर्छन् भन्ने अपेक्षा छ। जो सुकैले पनि बालेनको नाम लिने गरेका छन्, उनकै नाममा जेन्जी विद्रोह भएको छ। भलै उनी यो आन्दोलनमा सहभागी भएनन्, त्यति हुँदा पनि उनीप्रति नागरिकको भरोसा छ। आन्दोलन भयो, विद्रोह सफल भयो, तर न बालेन जेन्जीका शहीदप्रति श्रद्धाञ्जली दिन गए, न पीडित परिवारलाई भेट्न पुगे, न क्षति भएका भौतिक संरचनाको अवस्था बुझ्न नै कतै निस्के। यसअघि कसैले महानगरमा जुलुस गरेमा जुलुस सकिँदा नसकिँदै फोहोर भयो भन्दै जरिवाना गराउने बालेन यसपटकको अभियानमा भने कुनै गतिविधि गरेनन्। यसले बालेनको रहस्य झन्झन रहस्यमय बनिरहेको छ। गृह तथा कानून मन्त्री ओमप्रकाश अर्यालले देशभरका प्रहरी युनिटमा कार्यरत अधिकृतलाई उच्च मनोबलका साथ सेवामा तल्लीन हुन निर्देशन दिनुभएको छ। जेन्जी आन्दोलनपछि क्षतिग्रस्त काठमाडौँका केही नगर प्रहरी कार्यालयको निरीक्षणपछि बिहिबार बिहान नक्साल स्थित प्रधान कार्यालय पुग्नुभएका मन्त्री अर्यालले नयाँ परिवर्तनलाई आत्मसात गर्दै प्रहरी कर्मचारीहरू ड्युटीमा तैनात हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँहरू कर्तव्यनिष्ठ र संयमित भएर आफ्नो जिम्मेवारी पालनामा लाग्नुहुनेछ भन्ने विश्वास वर्तमान सरकारले लिएको छ। यो सरकार उच्च मनोबलयुक्त प्रहरी कर्मचारीको पक्षमा छ। उहाँले आफू शाकाहारी भएको र स्वभावतः अहिंसावादी भएको भन्दै प्रहरीलाई पनि अहिंसावादी शैलीमै पेश हुन निर्देशन दिनुभयो। गृहमन्त्रीको ब्रिफिङमा देशभरिका कार्यालय प्रमुखलाई भर्चुअल माध्यमबाट जोडिएको थियो। प्रहरी प्रवक्ता विनोद घिमिरेका अनुसार प्रहरीका क्षतिग्रस्त भवनको निरीक्षणका क्रममा उहाँ प्रधान कार्यालय पुग्नु भएको हो। यस्तै गृहमन्त्री अर्यालले विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्ने सर्वोच्च अदालतको आदेशलाई यसपटक सम्भव बनाउन आफू लाग्ने बताउनु भएको छ। निर्वाचन आयोगमा बिहिबार भएको छलफलमा भाग लिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। समानुपातिक निर्वाचन प्रणालीमा भए पनि मतदान गर्न पाउनुपर्ने माग बढेको उल्लेख गर्दै उहाँले यसलाई सम्भव बनाउनु पर्ने बताउनु भएको हो। विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। सर्वोच्चले आदेश दिएको पनि धेरै भयो, यसलाई सम्भव बनाउनै पर्छ, गृहमन्त्री अर्यालले भन्नुभयो। सकेसम्म सबैलाई समेट्ने मेरो प्रयास हो। कुनै देशमा प्राविधिक समस्या छ भने पनि जहाँ जहाँ सकिन्छ सम्भव बनाउने मेरो प्रयास हो। मतदानको पूर्ण सम्भावना नभएका देशहरूमा राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनु पर्ने गृहमन्त्री अर्यालको भनाइ थियो। सकिएन भने जहाँ हाम्रो राजदूतावास छ त्यहाँबाट प्रयास गर्नुपर्छ। राज्यले पनि प्रविधिको प्रयोग गरेर युवा पुस्तालाई राजनीतिको मूलधारमा ल्याउने प्रयास गरौँ भन्ने छ। उहाँले आयोगमा ब्रिफिङ गर्ने क्रममा भन्नुभयो, उहाँहरूलाई हामीले निर्वाचनमा मतदान गर्ने अवसरबाट वञ्चित गर्न हुँदैन। नेपाल सरकारबाट गर्न सक्ने हामीले गर्छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि यसमा सहजीकरण गर्नेछ।
जेनजी आन्दोलनपछि नेपाली सेनाको सुरक्षामा रहनुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाँडै बाहिर निस्कने तयारीमा रहनु भएको छ। बालकोटस्थित ओलीको निजी निवास आन्दोलनमा ध्वस्त भएकाले उहाँका लागि अस्थायी बसोबास डेराको खोजी भइरहेको छ। जेनजी आन्दोलनमा प्रदर्शनकारीको सबैभन्दा बढी तारो एमाले बनेको थियो। एमालेका कार्यालयदेखि सयौं नेताहरूको निवासमा तोडफोड आगजनी भएका छन्। बालकोटस्थित ओलीको निजी निवास पूर्ण रूपमा खण्डहर बनेको छ। बाहिर निस्कनासाथ ओलीलाई सुरक्षित वासस्थानमा राख्न निकटस्थहरू खोजीमा जुटेका छन्। एमाले उच्च स्रोतले अध्यक्ष ओली बसोबास प्रबन्ध मिलाएर 3-4 दिनभित्र सार्वजनिक हुन सक्ने बताएको छ। स्रोतले भन्यो, यदि परिस्थितिमा नयाँ फेरबदल आएन भने 3-4 दिनमा बाहिर आउनुहुन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धले जन्माएका नेता भएको बताउनु भएको छ। पार्टीभित्र नेतृत्व छोड्नुपर्ने दबाव बढिरहेका बेला प्रचण्डको बचाउ गर्दै गजुरेलले सडकबाट राजीनामा माग्नु सही नभएको बताउनु भएको हो। बिहिबार उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, प्रचण्ड जनयुद्धले जन्माएका नेता हुन्, उहाँका सीमाहरू देखिएका छन्, तर मानसिक पीडामा रहेको नेतृत्वसँग सडकबाट तुरुन्त राजीनामा माग्नु सही होइन। गजुरेलले यस्तो कदमले इगो जन्माउन सक्ने र विधि पद्धति तथा मानवीयताको उल्लङ्घन हुने स्पष्ट पार्नु भएको छ। सम्मानपूर्वक भित्री छलफल र सहमति मार्फत निर्णय लिनु नै नेतृत्वको गरिमा र पार्टीको भविष्य सुरक्षित गर्ने बलियो बाटो भएको उहाँले जिकिर गर्नुभएको छ। नेपाली कांग्रेसले असोज 3 गते संविधान दिवसमा खबरदारी र जागरण सभा गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयले निर्णय गरेर पार्टीका जिल्ला समिति र भातृ संस्थाको आयोजनामा मुलुकभर खबरदारी र जागरण सभा गर्न निर्देशन दिएको हो। कांग्रेसका प्रसार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले असोज 3 गते संविधान दिवसका दिन खबरदारी र जागरण सभा गर्ने केन्द्रका तर्फबाट निर्णय भएको र त्यो कार्यक्रम पार्टीका जिल्ला समिति र भातृ संस्थाले आयोजना गर्ने जानकारी दिनुभयो। गत भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको प्रावधान बाहिरबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि औपचारिक रूपमा असहमति जनाएको कांग्रेसले संविधान दिवसका दिन खबरदारी सभा गर्न लागेको हो। राष्ट्रिय मुक्ति पार्टी नेपालले असोज 3 गतेलाई कालो दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सो पार्टीको कार्यकारिणी समितिको भर्चुअल बैठकले असोज 3 गते मनाइने संविधान दिवसलाई कालो दिनको रूपमा मनाउने निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र महतोले बताउनु भएको छ। पार्टीका सम्पूर्ण जिल्ला अध्यक्ष र जिल्ला कार्य समितिलाई सर्कुलर पठाउँदै अध्यक्ष महतोले असोज 3 गते आफूहरूको आन्दोलन, अधिकार र लोकतन्त्रको धरोहरमाथि ठूलो प्रहार गरिएको दावी समेत गर्नुभएको छ। सो दिन विरोधस्वरूप कालोपट्टि बाँधेर काम गर्न समेत उहाँले कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। साथै विरोध सभा, विचार गोष्ठी, शहीदप्रति श्रद्धाञ्जली लगायतका कार्यक्रम गर्न समेत सर्कुलरमा भनिएको छ। साथै स्थानीय स्तरमा युवा र विद्यार्थीहरूसँग ऐक्यबद्धता गरेर कार्यक्रम गर्न समेत अध्यक्ष महतोले सम्बन्धित कमिटिलाई निर्देशन दिनुभएको छ। 2072 असोज 3 गते नयाँ संविधान जारी हुँदा मधेसवादी दलहरूले असन्तुष्टि जनाउँदै आन्दोलनमा गएका थिए। उनीहरूले पछिल्लो समय संविधान संशोधनको माग राख्दै आन्दोलन गर्दै आएका छन्, तर संविधान संशोधन भएको छैन। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न कम्तीमा 5 अर्ब रुपियाँ लाग्ने देखिएको छ। यसअघि 2079 सालमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 5 अर्ब 82 करोड खर्च भएको थियो। तर यसपटक प्रतिनिधि सभा मात्रै हुन लागेको हुँदा कम्तीमा 5 अर्बमा निर्वाचन सम्पन्न गर्न सकिने पूर्व प्रमुख निर्वाचन आयुक्तको अनुभव छ। एक पूर्व प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो, निर्वाचन गराउनका लागि सरकारलाई आर्थिक हिसाबले खासै अप्ठ्यारो पर्दैन। 2079मा प्रतिनिधि सभा र प्रदेश सभा दुवै निर्वाचन गर्न 5 अर्ब 82 करोड खर्च भएको थियो। अहिले त प्रतिनिधि सभा मात्रै हो, दुईवटा मतपेटिका मात्रै भए पुग्छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सँगै गर्दा पनि चारवटा मतपेटिका राख्नु पर्थ्यो। उहाँका अनुसार प्रतिनिधि सभा मात्रै भएकाले मतपेटिका पनि धेरै खर्च हुनेछ। धेरै मतपेटिका किन्न पर्दैन। यस अघिको निर्वाचनमा भन्दा करिब 2-3 करोड बचत हुन्छ। मतपत्र पनि आधा मात्र चाहिने भएकाले 15-20 करोड खर्च जोगिन्छ, उहाँले भन्नुभयो। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोग तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न तयार रहेको बताउनुभयो। आयोगले आफ्नो तयारी अघि बढाइसकेको छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन आयोग सक्षम छ, उहाँले भन्नुभयो। आयोगका एक सदस्यका अनुसार बिहिबार मन्त्री अर्यालसँग निर्वाचनबारे छलफल हुँदैछ। त्यसपछि आयोगले थप प्रक्रिया अघि बढाउने तयारी गरेको छ। विशेष गरी मतदाता नामावली दर्ता स्थगित भएकाले अध्यादेश मार्फत कानुनी बाटो खोल्ने वा अन्य विकल्पबारे छलफल हुने ती सदस्यले बताएका छन्। सरकारले अध्यादेश मार्फत निर्वाचन कानुन संशोधन गरेर नयाँ मतदाता नामावली सङ्कलन गर्ने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीसहित पदाधिकारीसँगको छलफलमा आयोगको सहयोग माग्नु भएको हो। गृहमन्त्री अर्यालले जेन्जीहरूको विद्रोहबाट नयाँ सरकार र नयाँ निर्वाचनको अवस्था सिर्जना भएको भन्दै उनीहरूलाई बाहिर राखेर निर्वाचन गर्न नसकिने बताउनुभयो। उहाँले 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नरहेका जेन्जीहरूको माग बमोजिम उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक कानून संशोधन आवश्यक रहेको बताउनुभयो। विद्यमान कानूनले निर्वाचनको मिति घोषणा भएपछि मतदाता थप्न नमिल्ने भएकाले आयोगले कानून संशोधनका लागि प्रस्ताव ल्याउन आग्रह गर्नुभयो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले अहिले विषम परिस्थितिमा निर्वाचनको अवस्था आएकाले परिवर्तनको माग बमोजिम आवश्यक कानून संशोधन गरेर सबैको अधिकार सुनिश्चित गर्न आयोग बाधक नबन्ने बताउनुभयो। बिहान 11:30 बजे घाम चर्किँदै थियो। गैरातीको झरीले भुइँमा पानीको आहाल बनेको थियो। आगजनी पछिको धुलो र पानी मिसिँदा कालो हिलोको नराम्रो गन्ध पालभित्र फैलियो। अदालतका कर्मचारीहरूले अगाडि एउटा कुर्सी र टेबल, छेउमा अर्को सानो कुर्सी र टेबल अनि ठिक सामुन्ने एउटा कुर्सी र टेबल राखेका थिए। पछाडिपट्टि लहरै तीनवटा बेन्च मिलाएर राखिएको थियो। सर्वोच्च अदालतको क्यान्टिनको सामुन्ने खडा गरिएको पालभित्र हप्प गर्मी थियो। करिब 11:30 बजेतिर अधिवक्ता वीरेन्द्र पाठक पसिना पुस्दै त्यही पालभित्र छिर्नुभयो अनि मुद्दाको फाइल पढ्न थाल्नुभयो। करिब 10:45 बजेतिर एक सहयोगीका साथ न्यायाधीश सपना प्रधान मल्ल पालभित्र छिर्नुभयो। अदालतका कर्मचारीहरू र कानुन व्यवसायीहरू जर्याकजुरुक उठेर उहाँलाई नमस्कार गरे। पाल बाहिर रमिता हेर्नेको ताँती थियो। त्यसपछि उहाँले पालभित्रै बसेर मुद्दाको सुनवाई गर्न थाल्नुभयो। 24 भदौको आगजनीपछि खरानी बनेको सर्वोच्च अदालतले 9 दिनपछि साङ्केतिक रूपमा भए पनि न्यायिक काम कारबाही सुरु गरेको हो। आगजनीबाट बचेका केही कुर्सी र टेबलहरू एउटा त्रिपालको जोहो गरेर सर्वोच्च अदालतले खुल्ला आकाशमा खडा गरिएको पालभित्र इजलास चलाएको हो। सामग्रीहरू जसरी जोरजाम गरिएको थियो कि त्यही बेला बेसरी पानी परेको भए इजलासमा रहेका न्यायाधीश र कागजात नै झरी र बाछिटाले भिज्ने अवस्था थियो। आधा जस्तो ह्वाङ्ग बनेको इजलासमा दुईतिरबाट खटिएका सुरक्षाकर्मीहरूले जसोतसो सुरक्षा दिइरहेका थिए। केही बेरमा अधिवक्ता वीरेन्द्र पाठकले बेन्चबाट उठेर आफ्ना कुरा राख्न थाल्नुभयो। बाँके कारागारमा रहनुभएका फिरोज आलमको थुना गैर कानुनी भएको भन्दै उहाँले रिहाईका लागि बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुनुपर्ने माग गर्नुभयो। भएछ के भने कुनै जग्गा धितोमा राखेर ऋण लिएका फिरोजमाथि अरूको जग्गा किर्ते गरेर लिएको भन्ने आरोप लागेछ। फिरोजलाई थुनामा पठाउने जिल्ला अदालतको आदेशलाई उच्च अदालत तुलसीपुरले पनि सदर गरेछ। उहाँ त्यस विरुद्ध सर्वोच्च समेत आउनुभएको रहेछ। तर न्यायाधीशले जिल्लाबाट फाइल मगाउने आदेश गरे लगत्तै सर्वोच्चमा आगजनी भएछ। फेरि सुरुदेखि प्रक्रिया थाल्दा ढिलो हुने र आफ्नो क्लाइन्ट अन्यायमा पर्ने भन्दै अधिवक्ता पाठकले बन्दी प्रत्यक्षीकरणको आदेश गरिदिन माग गर्नुभयो। सडकको होहल्ला र अदालतको भिडको आवाजले खुल्ला पालभित्र बहसको आवाज सुन्न कठिन भएको थियो। कान चनाखो बनाई बहस सुनिरहनुभएकी न्यायाधीश प्रधानले नोटबुकमा बहसको मुद्दा टिपिरहनु भएको थियो। करिब 10 मिनटको बहसपछि उहाँले भन्नुभयो, फाइल मगाउने आदेश गरिदिन्छु। उहाँले इजलास अधिकृतलाई आदेशको मस्यौदा गर्न लगाउनुभयो। उहाँले अदालतको सबै फाइल ध्वस्त भएकाले मुद्दाको पक्षबाट नै कागजात मगाउनु पर्ला भनेर कानुन व्यवसायी र इजलास अधिकृतसँग सरसल्लाह समेत गर्नुभयो। त्यसपछि न्यायाधीश प्रधान पालबाट उठेर हिँड्नुभयो। इजलास अधिकृतले त्यहाँ भएका फाइल र नोटकपी उठाएर हिँडे। त्यो पालबाट एकल इजलासको सेट नै उठ्यो। पालभित्र कुर्सी बेन्च मात्रै बाँकी रहे। केही बेरमा त्यहाँ अधिवक्ताहरू कमलेश द्विवेदी र मोहन अन्सारी छिरे र बेन्चमा बसेर फाइल पल्टाउन थाले। न्यायाधीश कुमार रेग्मी इजलासमा आए। एक इजलास अधिकृत आइन् र अर्कोतिरको कुर्सीमा बसिन्। उनीहरू आउनुअघि सर्वोच्च अदालतको अभिलेख रहने एनेक्स भवनमा एकै ठाउँमा भेला भएका न्यायाधीशहरूले गोला प्रक्रियाबाट इजलास छानेका रहेछन्। न्यायाधीश रेग्मी इजलासमा आइसकेपछि उनीहरूले अर्को बन्दी प्रत्यक्षीकरणको निवेदन पेश गरे र न्यायाधीशले संक्षिप्त सुनवाईपछि नोट कपीमा केही लेखेर उठे। करिब आधा घण्टाको अवधिमा दुईवटा इजलास उठ्यो। खासमा बिहिबार सर्वोच्च अदालतमा दुईवटा एकल इजलास सञ्चालन भएको हो, तर ठाउँको अभावले सुरुमा एउटा एकल इजलास बसेर फेरि त्यही नै अर्को इजलासले मुद्दाको संक्षिप्त सुनवाई गरेको हो। ठाउँ र अरू पूर्वाधारको अभावले सर्वोच्च अदालतले अहिलेलाई बन्दी प्रत्यक्षीकरण र केही महत्त्वपूर्ण बाहेक अरू मुद्दाको सुनवाई हुन नसक्ने भनेको छ। नेपालको इतिहासमा पहिलो महिला न्यायाधिवक्ता सविता भण्डारी बराल कानुन व्यवसायी भएर 40 वर्षभन्दा बढी काम गर्नुभयो। विक्रमसम्म 2017 पुस 6 गते राजविराजमा जन्मिनु भएकी वरिष्ठ अधिवक्ता भण्डारीको कानुन व्यवसायमा सक्रिय हुनुहुन्थ्यो। उहाँले कानुनमा स्नातक गर्नुभएको छ। केही वर्षअघि राष्ट्रिय सूचना आयोगमा सूचना आयुक्त भएर पनि काम गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 29 गते उहाँलाई नेपाल सरकारको कानुनी सल्लाहकार तथा महान्यायाधिवक्तामा भण्डारीलाई नियुक्त गर्नुभएको हो। यही भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा महान्यायाधिवक्ता कार्यालय र देशभरका सरकारी वकिल कार्यालयमा पनि निकै क्षति भएको छ। उहाँले भन्नुभयो, यसलाई मैले चुनौतीको रूपमा स्वीकार गरेको छु। यो ठाउँलाई जीवन्त राख्ने काम गर्नेछु। जेन्जी पुस्ताले जुन सोचका साथ मुलुक बनाउन आन्दोलन गरेका थिए त्यो अनुरूप काम गर्नुपर्छ। सकेसम्म राम्रोसँग जिम्मेवारी पूरा गर्छु। यति बेला हरेक क्षेत्रमा चुनौती धेरै छन्। चुनौतीभित्र अवसर पनि छ। हिजोको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। नेताहरूले अराएको काम मात्र गर्नुपर्ने हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। म बदमासी गर्दिनँ, घुस खाने कुरा भएन। कठिन मोडमा जुन अवसर मिलेको छ राष्ट्रको लागि केही गर्छु भनेर नै आएको हुँ। विगतका राम्रा कामलाई निरन्तरता दिन्छु। सुधार गर्नुपर्ने काममा पनि म निरन्तर लाग्नेछु। इमान्दार भएर काम गर्नेछु। जति सक्छु मेरो कार्यकालमा राम्रो गर्ने प्रयास सधैँ रहनेछ, भण्डारीले भन्नुभयो।
वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएकाले उनीहरूले राजीनामा दिनुपर्ने बताउनु भएको छ। ठूला राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहेकै नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भइसकेको बताउनु भएको हो। पत्रकारहरूसँग कुरा गर्दै उहाँले नेता र नेतृत्वको विरुद्धमा जनता सडकमा निस्कनु भनेको उनीहरू असफल भएको प्रमाण रहेको जिकिर गर्नुभयो। कांग्रेस र एमाले र माओवादीको नेतृत्व गर्नेहरूले सरकारको पतनसँगै आफ्नो पार्टीमा राजीनामा बुझाउनु पर्नेमा त्यो हुन नसकेको बताउनुभयो। आन्दोलन टेकेर भएको अपराध, तोडफोड, हत्याले शीर्ष नेताहरू राजकाज चलाउन असफल भएको स्पष्ट हुने बताउनुभयो। जेनजी आन्दोलन शीर्ष नेताहरूको नेतृत्वको असफलतामै टेकेर भएको बताउनुभयो। पार्टी दुब्लाएर हात्तीबाट मुसा भइसक्दा समेत माओवादीको नेतृत्वबाट पुष्पकमल दाहालले छोड्न नसक्नु भएको पनि उहाँले बताउनुभयो। उहाँले कार्यकर्ताहरूले सचेततापूर्वक शीर्ष नेताहरूलाई पार्टीबाट अब विदाई गर्नुपर्ने बताउनुभयो। आचार्यले जेनजी पुस्ताले देशको समस्या बुझेर आन्दोलन गरेको बताउनुभयो। भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउँदा ज्यान गुमाउनु परेको र बिना स्वार्थ त्याग गरेर राज्य सत्ता अर्को पुस्तालाई सुम्पिनु सुझबुझपूर्ण निर्णय भएको उहाँले बताउनुभयो। उहाँले नेपालको इतिहासमा आन्दोलनकारी सत्तामा जान लुछाचुँडी गरेको देखिएको भए पनि जेनजीले आफू सत्तामा रहनका लागि अनुभवविहीन रहेकाले अनुभव भएका व्यक्तिहरूलाई सत्तामा राख्नु महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। आन्दोलन सत्ता प्राप्तिका लागि भन्ने भाष्यलाई चिरेर जेनजी पुस्ताले उदाहरण प्रस्तुत गरेको उहाँको ठम्याइ छ। काठमाडौँ महानगरपालिकाले जेनजी युवाको प्रदर्शनको क्रममा सिंहदरबार र सर्वोच्च अदालत जस्ता संरचना जल्दा पनि दमकल नपठाएको भन्ने आरोपको खण्डन गरेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बिहिबार बिहान पत्रकार सम्मेलन गरी सुरक्षाका कारण सबै ठाउँमा दमकल पुग्न नसकेको बताउनुभयो। तर महानगरपालिकाको प्रयासमा विभिन्न ठाउँमा दमकलमा पानी भर्न सयौं ट्याङ्कर समेत पठाइएको उहाँले जिकिर गर्नुभयो। हामीले अनुरोध गरेर सयौं पानी ट्याङ्करहरू सहयोगको रूपमा लिएर आएर तत्त ठाउँमा दमकलसँग पानी सकिएको अवस्थामा त्यहीँ पानी फिलिङ पनि गरेका थियौँ। पाण्डेले भन्नुभयो, त्यसमा हामी चुकेका छैनौँ। महानगरले दमकल पठाएन भन्ने कुरा गलत हो। दमकल आफै पनि सुरक्षित हुनुपर्ने भएकाले बाटो क्लियर होस् भन्ने हिसाबले पर्खिएको उहाँले बताउनुभयो। त्यसको लागि नेपाली सेनासँग पटक पटक समन्वय गरेको महानगर प्रहरी प्रमुख पाण्डेले बताउनुभयो। आर्मी हेडक्वार्टरको अपरेसन हेर्ने जरसाबसँग समन्वय गरेर हामीले दमकल परिचालन गरेका हौँ। यसमा कोही भ्रममा नहुन म अनुरोध गर्न चाहन्छु, पाण्डेले भन्नुभयो। उहाँले आगजनी गरेका सम्पत्ति जोगाउन दमकल प्रयोग गर्न खोज्दा ढुङ्गामुढा भएपछि तत्काल आगो निभाउन नसकिएको बताउनुभयो। महानगर प्रहरीले बोलाएको ठाउँमा समयमै दमकल नपठाएको कारण देशले ठूलो क्षति बेहोर्नु परेको जनगुनासो आएसँगै महानगर प्रहरी प्रमुख पाण्डेले यस्तो बताउनु भएको हो। बिहिबार बागदरबारमा पत्रकार सम्मेलन गर्दै उहाँले आन्दोलन, आगजनी र तोडफोड भएका कारणले दमकल सडकमा निस्कन नसकेको र 24 गते साँझ बौद्धबाट निस्कन खोज्दा चाबिलमा आएपछि दमकलमाथि नै ढुङ्गामुढा भएको र नेपाली सेनाको गाडीमा पनि ढुङ्गामुढा भएको बताउनुभयो। राति 8:15 बजेदेखि 9:45 बजेसम्म सिंहदरबारमा दुईवटा दमकल लगेर आगो निभाएको पनि उहाँले स्पष्ट पार्नुभयो। जेनजी युवा आन्दोलनको क्रममा आगजनी गरिएको सिंहदरबार परिसरभित्रका मन्त्रालयमा रङरोगन सुरु गरिएको छ। आगो र धुवाले कालो देखिएका मन्त्रालयको बाहिरी भागमा रङरोगन सुरु गरिएको छ। यसै क्रममा बिहिबार बिहानदेखि अर्थ मन्त्रालयमा सेतो रङ लगाउने क्रम जारी छ। मजदुरहरूले बाँसको अग्लो भर्याङ बनाएर रङ लगाइरहेका छन्। भित्री भागको काम भने पछि गर्ने योजना सरकारको छ। आइतबार सिंहदरबार क्षेत्रभित्रका क्षतिग्रस्त भवनहरूको अवलोकन गर्दै मन्त्री कुलमान घिसिङले भन्नुभएको थियो, कार्यालयलाई थोत्रो देखाएर राख्नु भएन, भित्री काम गर्दै गरौँला तर बाहिरी भाग चिटिक्क बनाएर राख्नु पर्यो। क्षति पुगेका सवारी साधन सिंहदरबार परिसरमा यत्रतत्र छरिएर कुरूप देखिएको छ, तिनीहरूलाई तत्काल हटाएर व्यवस्थापन गर्नुपर्छ। यसबाट हामी उठ्यौँ भन्ने सन्देश जान्छ। सरकारले जेनजी युवाहरूको प्रदर्शनको क्रममा भएका क्षति भवन तथा पुनर्निर्माणका लागि हाम्रा संरचना हामी आफै बनाऊ अभियान चलाउने जनाएको छ। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गर्ने गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जेनजीको नाममा भएको आगजनी र तोडफोड गर्नेमाथि निष्पक्ष छानबिन गरी कारबाही हुनुपर्ने बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको चाक्सीबारी स्थित निजी निवासको अनुगमन एवं निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता सिंहले यस्तो माग गर्नुभएको हो। उहाँले गणेशमान सिंहको घरलाई राजनीतिक व्यक्तित्वहरूले राजनीतिक मन्दिरको रूपमा लिने गरे पनि अहिले आगजनी र तोडफोड गरी नष्ट पारिएको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले जेनजीले इतिहास मेटाउन आन्दोलन नगरेको तर जेनजीको आवरणमा आपराधिक मनसाय बोकेका व्यक्तिहरूले यस्तो क्रियाकलाप गरेको उहाँले आरोप लगाउनुभयो। उहाँले 46 सालको परिवर्तन ल्याउनमा चाक्सीबारीले खेलेको भूमिकालाई अब अहिले जलाइएको प्रति दुःख व्यक्त गर्नुभयो। किसुनजीको आश्रम, विराटनगर स्थित कोइराला निवास लगायत कांग्रेसका पुराना इमान्दार नेताहरू बस्ने घरहरू जलाइएको उहाँले बताउनुभयो। आफूहरू विधिको शासनको लागि लडिरहेको भन्दै उहाँले विधिको शासन स्थापित गर्न विधि अनुसार आगजनी र तोडफोड गर्नेमाथि कारबाही हुनुपर्ने बताउनुभयो।
जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खान सहित 6 जनाले सामूहिक राजीनामा दिएका छन्। नेतृत्व परिवर्तनको माग पूरा नभएको भन्दै पार्टीका उपाध्यक्ष खान, केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव, केन्द्रीय संयोजक कुमार यादव, सीके सिंह, वरिष्ठ प्रदेश इन्चार्ज सुदूरपश्चिम प्रदेश राजाराम चौधरी र केन्द्रीय सदस्य विक्रम बहादुर बमले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले बुधबार पार्टी अध्यक्ष डाक्टर चन्द्रकान्त राउत र संगठन विभाग डाक्टर जयकान्त राउतको 24 घण्टाभित्र स्वैच्छिक राजीनामाको माग गरेका थिए। माग पूरा नभएपछि पार्टीको साधारण सदस्य समेत नरहने गरी सामूहिक राजीनामा दिएको प्रवक्ता यादवले जानकारी दिनुभयो। देशको विषम परिस्थितिलाई मध्यनजर गरी जनभावना अनुरूप पार्टीको प्रमुख नेतालाई आत्मालोचना गरी नेतृत्व परिवर्तनको निम्ति अल्टिमेटम सहित हामीले माग गरेको राजीनामा पत्रलाई तपाईँले अपहेलना गरी जेन्जीले बगाएका रगतको अपमान गरी उल्टै नेता कार्यकर्तालाई अहंकारको भाषामा आफ्नो आधिकारिक फेसबुक मार्फत धारणा सार्वजनिक गरिसकेपछि हाम्रो ध्यान आकर्षण भएको छ, राजीनामा पत्रमा भनिएको छ। त्यसैलाई आधार मानी आजैको मितिदेखि साधारण सदस्य समेत नरहने गरी हामी पार्टीबाट राजीनामा गर्दछौँ। जनमत पार्टीले मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको छ। केन्द्रीय उपाध्यक्ष एवं अनुशासन समितिका संयोजक नरेन्द्र प्रसाद चौधरीले बिहिबार पत्र लेखेर 3 दिनभित्र स्पष्टीकरण पेश गर्न अनुरोध गर्नुभएको छ। मधेस प्रदेश संसदीय दलले सरकारमाथि विश्वास नरहेको र बाहिरी नै निर्णय गर्दा समेत सिंह पदमा रहेको पत्रमा लेखिएको छ। मुख्यमन्त्री सहितका आफ्नो पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरी मुख्यमन्त्री सहित मन्त्रीहरूलाई मधेस प्रदेश सरकारबाट राजीनामा गर्न निर्देशन दिएको र तपाईँ स्वयं फेसबुक मार्फतबाट राजीनामा दिएकोमा सोको समेत अवहेलना गर्दै तपाईँले मुख्यमन्त्री पदबाट राजीनामा नदिएको भन्दै स्पष्टीकरण सोधिएको छ। अरू पार्टीहरूसँग साँठगाँठ गरी पार्टीको हित विपरीतका गतिविधिमा संलग्न भएको, पार्टीमा आघात हुने गरी कार्य गरेको, पार्टीको छविलाई आँच पुर्याएको हुँदा स्पष्टीकरण सोधिएको अनुशासन समितिले जनाएको छ। सिंहलाई कारवाही गर्ने चेतावनीसहित अनुशासन समितिको पत्रमा भनिएको छ, तपाईँलाई पार्टीको संसदीय दलको तर्फबाट प्रदेशसभा सदस्य तथा पार्टीको साधारण सदस्य समेत नरहने गरी किन कारवाही नहुनुपर्ने हो, 3 दिनभित्रमा स्पष्टीकरण पेश गर्न हुन अनुरोध छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले परिवर्तित राजनीतिक सन्दर्भमा पार्टीको धारणा तय गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठकमा वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति, पार्टीको आगामी कदम र संगठनात्मक विषयमा गहन छलफल भएको बुझिएको छ। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको आधिकारिक धारणा र बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै हुनुहुन्छ। यसक्रममा अध्यक्ष लिङ्गदेनले समसामयिक विषयमा पार्टीको दृष्टिकोण प्रष्ट पार्ने र आगामी दिनमा राप्रपाले लिन सक्ने नीतिगत कदमबारे पनि जानकारी दिने प्रवक्ता श्रेष्ठले बताउनु भएको थियो। प्रतिनिधि सभाको 32 महिना अवधिमा 24वटा कानून बनेका छन्। 4 मङ्सिर 2079मा चुनाव सम्पन्न भएदेखि 27 भदौ 2082मा प्रतिनिधि सभा विघटन हुँदासम्म बजेट र बजेट आश्रित ऐन बाहेक जम्मा 24वटा कानून बनेका छन्। यस अवधिमा चलेका 3 आर्थिक वर्षमा 10वटा बजेट र बजेट आश्रित कानून बनेका छन्। बजेटसँग सम्बन्धित विधेयक प्रत्येक वर्ष आउँछ। पहिलो वर्ष अर्थसँग सम्बन्धित 4वटा विधेयक आएका थिए। त्यसपछिको पछिल्लो 2 आर्थिक वर्षमा 3-3वटा बजेट आश्रित विधेयक संसदले पास गरेको थियो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार 32 महिनाको अवधिमा संघीय संसदले 69वटा विधेयकमा काम गरेको छ। त्यसमध्ये बजेटसँग सम्बन्धित विधेयक 10वटा विधेयक सहित 34वटा विधेयक ऐनमा रूपान्तरित भएका छन्। प्रतिनिधि सभा विघटन भएसँगै 30वटा विधेयक निष्क्रिय भएका छन्। 5 विधेयक राष्ट्रिय सभामा विचाराधीन छन्। विक्रमसम्म 2046मा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 28औं स्मृति दिवस बिहिबार विविध कार्यक्रमका साथ मनाइएको छ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहनुभएका सिंह सबैका लागि प्रेरणाको स्रोत पनि बन्नुभएको थियो। विक्रमसम्म 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा पनि उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। विक्रमसम्म 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रीपाटी स्थित चाक्सीबारीमा जन्मिनुभएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मिनुभएका उहाँ विक्रमसम्वत 1997मा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय हुनुभएको थियो। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उहाँ लगायतलाई तत्कालीन सरकारले जेल हाल्यो। विक्रमसम्म 2007 अघि नै भद्रगोल जेल फोरेर भाग्न सफल हुनुभएका जोशिला तन्नेरी गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय हुनुभएको थियो। जेलबाट भागेर भारतमा पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गर्नुभयो। पछि विक्रमसम्म 2003मा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको विकास र विस्तारमा आजीवन योगदान दिनुभयो। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिमा एक अगुवाका रूपमा उहाँले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गर्नुभयो। देशमा प्रजातन्त्र बहाली र पुनः बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा रहनुभयो। नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउन उहाँ सदा क्रियाशील रहनुभयो।
पार्किङ शुल्क उठाउने नाममा ठेकेदारले जनकपुरधाम विमानस्थलमा पटक पटक सर्वसाधारणसँग दुर्व्यवहार गर्ने गरेका छन्। विमानस्थलको सवारी पार्किङ तथा क्यान्टिनको ठेक्का पाएका लक्ष्मी कन्स्ट्रक्सनका साहु जयनाथ शाहले यात्रु तथा पर्यटकसँग दुर्व्यवहार गर्दै आएका हुन्। उनले हालै यात्रुलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसमा विमानस्थलबाट मोटरसाइकलमा चढेर बाहिर जान लागेका दुईजनालाई रोकेर पार्किङ शुल्क तिर्न भन्छन्। तर मोटरसाइकल चालकले पार्किङ नै गरेको छैन अनि के को शुल्क तिर्नु भन्ने जवाफ दिएपछि गुण्डागर्दी शैलीमा ठेकेदार शाहले बीचमा भएका सामान खसालिदिन्छन्। उनको यस्तो यो घटना पहिलो होइन। बेला बेला यात्रु तथा पर्यटकसँग क्षुद्र व्यवहार गर्ने गरेको व्यापक जनगुनासो रहेको छ। कैयौँ पटक प्रहरी प्रशासनमा पुगेर छलफल गर्ने र सामसुम पार्ने काम पनि भएको छ। यसकारण यात्रु र पर्यटकसँग ठेकेदार शाहको स्वभाव र व्यवहारमा अहिलेसम्म परिवर्तन भएको छैन। पछिल्लो भिडियोमाथि उनीमाथि झन् मानिसहरू आक्रोशित भएका छन् र उनलाई कारबाही गरी ठेक्का तोडेर निकाल्न माग गरिरहेका छन्। जनकपुर विमानस्थलका प्रमुख तेजबहादुर बुढथापाले यात्रुसँग गरेको दुर्व्यवहारको कारण ठेकेदार शाहलाई कारबाही गर्ने दबाव बढेको बताए। घटनापछि उनलाई कारबाही गर्नुपर्ने दबाव बढेको छ। या त उनले व्यवहार सुधार गर्नुपर्छ कि त ठेक्का तोड्छौँ, विमानस्थल प्रमुख बुढथापाले भन्नुभयो। अचम्म त के छ भने ठेकेदार शाहले मात्र 1.5 दशकभन्दा बढी समयदेखि जनकपुर विमानस्थलको क्यान्टिन पार्किङको ठेक्का उठाउने गरेका छन् र मनपरी पार्किङ शुल्क असुल्ने, यात्रु र पर्यटकसँग रुखो शैलीमा प्रस्तुत हुने उनको प्रवृत्ति बनेको छ। उनी बाहेकका ठेकेदारले प्रस्ताव नहाल्दा उनीले ठेक्का पाउने गरेको विमानस्थल प्रमुख बुढथापाको तर्क छ। घरजग्गा कारोबारलाई पारदर्शी बनाउनका लागि लाइसेन्सको व्यवस्था जरुरी रहेको जानकारहरूले बताएका छन्। यस्तो कारोबार अनौपचारिक ढङ्गले भन्दा पनि सरकारले स्पष्ट नीति ल्याएर नियमन गर्न सके व्यवसाय विस्तार हुनुका साथै कारोबार समेत पारदर्शी हुने घरजग्गा व्यवसायीहरूको भनाइरहेको छ। नेपाल जग्गा तथा आवास विकास महासंघको नेतृत्वमा विष्णु प्रसाद घिमिरेले घरजग्गा कारोबारीका लागि सरकारले लाइसेन्स लिनुपर्ने व्यवस्था गर्नु सकारात्मक रहेको बताउनु भएको छ। उहाँका अनुसार सरकारले कस्तो किसिमलाई लाइसेन्स दिने स्पष्ट नभए पनि समग्रमा लाइसेन्सको व्यवस्था राम्रो छ। उहाँका अनुसार कम्पनीहरूसँगै व्यक्ति समूहलाई सरकारले शर्त तोकेर लाइसेन्सको व्यवस्था गर्न सके कारोबारमा पारदर्शिता देखिन्छ। जेनजी आन्दोलनका क्रममा कारागार कार्यालय कास्कीबाट भागेका 773 कैदीमध्ये बुधबारसम्म 348 जना कारागार फर्किएका छन्। 425 जना कैदीबन्दी अझै फरार रहेको कारागार कार्यालयले जनाएको छ। कतिपय कैदीबन्दी आफै कारागार फर्किएको र केहीलाई भाग्ने क्रममा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले बताउनुभयो। भागेका कैदीबन्दीलाई कारागार फर्काउन प्रहरी सक्रिय रहेको उहाँको भनाइ छ। प्रदर्शनकारीले गत भदौ 24 गते राति कारागार तोडेर 35 महिलासहित 773 कैदीबन्दीलाई भगाएका थिए। गोकर्णेश्वरमा एक महिलामाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बिहिबार बिहान 11:15 बजेतिर गोकर्णेश्वर नगरपालिका 7 शिवचोक बस्ने 51 वर्षीय सीतादेवी पन्तमाथि खुकुरी प्रहार भएको हो। काभ्रेको चौरी देउराली गाउँपालिका 8 घर भएकी पन्तलाई खुकुरी प्रहार गरेको आरोपमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 6 घर भएका 37 वर्षीय कर्णबहादुर तामाङ पक्राउ परेका छन्। तामाङले मदिरा सेवन गरी पन्तको कोठामा गएर खुकुरी प्रहार गरेको बताइएको छ। खुकुरी प्रहार गर्नुको एकिन कारण खुलिन नसकेको प्रहरीले बताएको छ। पक्राउ परेका व्यक्तिलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। प्रहरी वृत्त बौद्धको भवन पुरै जलेकाले राख्ने हिरासत नभएकाले परिसर पठाइएको हो। घाइते महिलालाई उपचारका लागि शङ्करापुर अस्पताल नारायणटार पठाइएको छ। ती महिलाको टाउको र दाहिने हातमा चोट लागेको छ। नेपाल चेम्बर अफ कमर्सले नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष उद्यमी व्यवसायको मनोबल उकास्ने गरी सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह गरेको छ। अध्यक्ष कमलेश कुमार अग्रवाल सहितको पदाधिकारी टोलीले गृहमन्त्री अर्याल समक्ष सिंहदरबारमा बिहिबार भेटवार्ता गरेको हो। गृहमन्त्री अर्याललाई बधाई एवं सफल कार्यकालको शुभकामना दिने क्रममा चेम्बरले निजी लगानी सुरक्षित एवं लगानीकर्तामा विश्वास जगाउन राज्यले पहल गर्नुपर्ने आवश्यकतामा जोड दिएको हो। आन्दोलनका क्रममा सरकारी र निजी सम्पत्तिमा आक्रमण हुनु दुःखद भएको र यस्ता घटनाले व्यावसायिक वातावरणमा नकारात्मक असर पर्न गएको चेम्बरका अध्यक्ष अग्रवालले बताउनुभयो। उहाँले भन्नुभयो, मुलुकको समग्र आर्थिक विकास र रोजगारी सिर्जनामा निजी क्षेत्रको ठूलो योगदान रहेको छ। मुलुकमा निजी क्षेत्रको लगानी 81% भन्दा बढी रहेको छ। विकसित पछिल्लो घटनाक्रमले व्यावसायिक सुरक्षामा गम्भीर प्रश्न उब्जाएको छ। निजी क्षेत्रको सम्पत्ति सुरक्षण र व्यावसायिक स्थिरताका लागि शान्तिपूर्ण वातावरण अपरिहार्य रहेको अध्यक्ष अग्रवालले बताउनुभयो। नेपालमा अब इन्टरनेसनल कार्ड नेटवर्कबाट पनि राजस्व भुक्तानी गर्न सकिने भएको छ। अर्थ मन्त्रालयले राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS मा अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली अन्तराबद्धता सुरु गरेको छ। अर्थमन्त्री रामेश्वर खनाल र मुख्य सचिव एकनारायण अर्यालले यसको सुरुवात गरेका हुन्। यसबाट विदेशमा रहेका करदाता र नेपाल आउने पर्यटक लाभान्वित हुने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार इन्टरनेसनल कार्ड नेटवर्कको अन्तराबद्धताबाट सेवा प्रवाह पेपरलेस फेसलेस बनेको छ। सेवा 24 घण्टा उपलब्ध हुने भएको छ। राजस्व सङ्कलन द्रुत, पारदर्शी, अन्तर्राष्ट्रिय पहुँचयुक्त र सेवाग्राही मैत्री हुने समेत अर्थको तर्क छ। यसबाट नेपालमा डिजिटल इकोनोमीको प्रवर्धन हुने समेत अर्थले जनाएको छ। महालेखा कार्यालयका अनुसार यो भुक्तानी प्रणालीबाट मास्टर कार्ड, भिसा कार्ड, अलिपे लगायत अन्तर्राष्ट्रिय कार्ड नेटवर्क मार्फत नेपालको अध्यागमन विभागले तोकेको सेवा प्राप्त हुनेछ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहितका प्रवेश बिन्दुबाट नेपाल प्रवेश गर्ने पर्यटक लाभान्वित हुनेछन्। जेनजी आन्दोलनपछि पहिलोपटक खुलेको सेयर बजारमा बिहिबार तेस्रो सर्किट ब्रेक लागेर बन्द भएको छ। बिहिबार खुलेको 2 मिनेटमै पहिलोपटक 4% नेप्से परिसूचक घटेर नेगेटिभ सर्किट ब्रेक लागेको थियो। त्यसपछि बजार 20 मिनेटका लागि कारोबार बन्द भयो। 11:22 खुलेको कारोबार 1 मिनेट नहुँदै दोस्रो सर्किट ब्रेक लागेको थियो। दोस्रो सर्किट ब्रेक लाग्दा बजारमा 28 करोड 75 लाख रुपियाँको कारोबार भएको थियो। परिसूचक भने 133.61 अङ्कले घटेर 2538.63 अङ्कको बिन्दुमा ब्रेक लागेको थियो। दोस्रो पटक सर्किट ब्रेक लागेपछि कारोबार 40 मिनेट बन्द भयो। 12:04 तेस्रो पटक खुलेको कारोबार खुले लगत्तै पुनः 1% ऋणात्मक वृद्धि हुँदा नेप्सेको समग्र गिरावट 6% पुग्यो। यो सँगै बिहिबारका लागि कारोबार बन्द भयो। यो अवधिसम्म लगानीकर्ताले 72 करोडको मात्रै सेयर कारोबार गरेका छन् भने सबैभन्दा धेरै व्यापार समूहको सूचकमा गिरावट देखिएको छ। यो समूहको 9.34%ले सूचक घट्दा अरू सबै समूहको सूचकमा गिरावट देखिएको छ। 6% घट्दा नेप्से परिसूचक 160 अङ्क घटेर 2511 अङ्कमा कायम भएको छ। कुल करिब 4 मिनेट मात्रै कारोबार भयो। भदौ 16 गतेदेखि 19 गतेसम्म सर्वसाधारणका लागि आवेदन खुलेको बुङ्गल हाइड्रो पावरको प्राथमिक सेयर आइपिओ बिहिबार बाँडफाँड भएको छ। बिक्री प्रबन्धक हिमालयन क्यापिटलले एक कार्यक्रमका बीच सेयर बाँडफाँड गरेको हो। कुल 21,75,888 जनाले आवेदन दिएका थिए, जसमध्ये 32,638 आवेदन रद्द भएका थिए। स्वीकृत आवेदन 21,43,250 रहेका थिए। यीमध्ये 1,70,150 जनाले 10 किताका दरले सेयर पाएका छन्। बाँकी 19,73,100 आवेदकको हात रित्तो भएको छ। स्वीकृत आवेदनमध्ये सेयर पाउने जम्मा 7.9% मात्रै हो। आइपिओको नतिजा अनलाइन प्रणाली iporesult.cdsc.com.np मा हेर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय खबर। इजरायली युद्धक विमानहरूले यमनको होदेइदाह बन्दरगाहमा गरेको आक्रमणको केही समयपछि यमनले जवाफी आक्रमण गरेको छ। यमनबाट प्रहार गरिएको क्षेप्यास्त्रलाई इजरायलले रोकेको दावी गरेको छ। क्षेप्यास्त्र प्रहार भए लगत्तै तेल अबिब, अश्दोद, जेरुसलेम र पश्चिमी किनारका केही भागहरूसहित मध्य र दक्षिणी इजरायलमा हवाई आक्रमणको साइरन बजाइएको थियो। यस घटनाबाट तत्काल कुनै हताहतीको खबर आएको छैन। यमनका हुथी विद्रोहीले अहिलेसम्म यस विषयमा कुनै आधिकारिक घोषणा गरेका छैनन्। यो आक्रमण इजरायली युद्धक विमानहरूले पश्चिमी यमनको होदेइदाह बन्दरगाहमा हवाई हमला गरेको केही घण्टापछि आएको हो। हुथीद्वारा सञ्चालित अल मसिराह टिभीका अनुसार इजरायली जेटहरूले बन्दरगाहमा 3वटा अवतरण चरणहरूलाई लक्षित गर्दै 12वटा हवाई आक्रमण गरेका थिए, जसबाट ठूलो आगो लागेको थियो। यद्यपि त्यहाँ पनि कुनै मानवीय क्षति वा भौतिक क्षतिको तत्काल खबर आएको छैन। इजरायली रक्षा मन्त्री इजरायल काट्जले यो हमला हुथी विरुद्धको नौसेना र हवाई नाकाबन्दीको निरन्तरता सुनिश्चित गर्ने उद्देश्यले गरिएको बताएका छन्। युरोपेली अधिकारीहरूले बुधबार इरानले आफ्नो आणविक कार्यक्रमबारे आवश्यक कदम नचाले संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्धहरू फेरि लागू हुने चेतावनी दिएका छन्। जर्मनीको विदेश मन्त्रालय र युरोपेली सङ्घ इयुले दिएको टिप्पणी इरानले फ्रान्स, जर्मनी, बेलायतका प्रतिनिधिहरूसँग र इयुका शीर्ष कूटनीतिज्ञ काजा कल्लाससँग गरेको टेलिफोन वार्तापछि आएको हो। इरानको आणविक मुद्दामा कूटनीतिक समाधान खोज्ने ढोका छिट्टै बन्द हुँदैछ। कल्लासले विज्ञप्तिमा भन्नुभयो, इरानले फ्रान्स, बेलायत र जर्मनीका मागहरू सम्बोधन गर्दै अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA सँग पूर्ण सहयोग गर्नुपर्छ र ढिलाइ नगरी सबै साइटहरूको निरीक्षण गर्न दिनुपर्छ। जर्मन विदेश मन्त्रालयले पनि सामाजिक सञ्जाल एक्स मार्फत लेखेको छ, इरानले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पुनः लागू हुनबाट रोक्न अझै ठोस कदम चाल्न बाँकी छ। यसको केही घण्टापछि इरानी विदेश मन्त्री अब्बास अराघचीले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पुनः लागू गर्न कुनै कानुनी वा तार्किक औचित्य छैन भन्दै प्रतिवाद गरे। उनले इजिप्टको मध्यस्थतामा इरान र IAEA बीच भएको सहमतिको प्रसङ्ग उठाएका थिए। उक्त सहमति अनुसार सबै इरानी आणविक साइटमा पहुँच दिने र सबै सामग्रीको विवरण दिने सम्झौता भएको थियो, तर रिपोर्ट कहिले दिने भन्ने अझै अस्पष्ट छ। सिरियामा रहेको संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले अन्तर्राष्ट्रिय दाताहरूले महत्त्वपूर्ण सहायता कार्यक्रमहरूका लागि कोष बढाएनन् भने लाखौं सिरियालीहरूले जीवन जोखिममा पार्ने अवस्थाको सामना गर्न सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयका सिरियाली कार्यालयका प्रमुख जोसेफ इन्गान्जीले दमास्कसमा यदि सहायता कोषमा कमी आए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिनुभयो। यसको अर्थ बालबालिका र महिलाहरू धेरै सङ्कटमा पर्न सक्छन्। इन्गान्जीका अनुसार सिरियाभरि 1 करोड 67 लाख मानिसहरूलाई हाल मानवीय सहायताको आवश्यकता छ, जसमा 42 लाख तत्काल आवश्यकतामा छन्। अब पालो खेल खबरको। DGR sports and event management प्रणालीको आयोजनामा नेपालमै पहिलो पटक आयोजना गर्न लागि सबैभन्दा ठूलो टेनिस बल T10 cricket प्रतियोगिता नेपाल स्टेट प्रिमियर लिग NSPL को ट्रायल सम्पन्न भएको छ। देशभर विभिन्न स्थानमा सम्पन्न भएका ट्रायल मार्फत खेलाडीहरूलाई छनौट गर्ने प्रक्रिया सकिएको छ। मंगलबार काठमाडौँको महालक्ष्मी स्पोर्ट्स हबमा अन्तिम ट्रायल सम्पन्न भएको हो। ट्रायलमा खेलाडीहरूको उल्लेखनीय सहभागिता रह्यो। ट्रायलमा करिब 1500 भन्दा बढी खेलाडीले सहभागिता जनाएका थिए भने 250 भन्दा बढी खेलाडीहरूलाई अक्सनका लागि छनौट गरिनेछ। यो प्रतियोगिता टेनिस बल क्रिकेट खेलाडीहरूलाई आफ्नो क्षमता देखाउने महत्त्वपूर्ण प्लेटफर्म हुने आयोजकले जनाएको छ। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिप अन्तर्गत समूह ए आफ्नो अन्तिम खेलमा नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। खेल कोलम्बोस्थित कोलम्बो हर्स कोर्समा नेपाली समयअनुसार अहिले बेलुका 7:15 बजे सुरु हुनेछ। तीन टोली मात्र सम्मिलित यस समूहमा नेपाल आफ्नो दोस्रो तथा अन्तिम खेल खेल्दैछ भने बङ्गलादेशको पहिलो खेल हुनेछ। यसअघि पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई 2-0ले पराजित गरिसकेको छ। आजको खेलमा नेपालले बराबरीको नतिजा निकाले पनि सेमी फाइनलमा स्थान पक्का गर्नेछ भने बङ्गलादेशलाई पराजित गर्न सके समूह विजेता नै बन्नेछ। युइएफए च्याम्पियन्स लिगमा ठूला क्लबहरू Liverpool, Bayern Munich, Paris Saint Germain, PSG र इन्टर मिलान विजयी भएका छन्। भर्जिल भान डाइकले इन्जुरी समयमा निर्णायक गोल गरेपछि लिभरपुलले रोमाञ्चक खेलमा एथलेटिको मेड्रिडलाई 3-2ले हराएको छ। एन्डी रोबर्टसनले चौथो र मोहम्मद सलाहले छैटौँ मिनटमा गोल गर्दै लिभरपुललाई सुरुमै 2-0को अग्रता दिलाएका थिए। तर एथलेटिको मेड्रिडका मार्कोस लरेन्सले पहिलो हाफको इन्जुरी टाइम र 81औं मिनटमा गोल गरेपछि खेल रोमाञ्चक बनेको थियो। बराबरीतर्फ अग्रसर खेलमा भान डाइकले इन्जुरी टाइमको दोस्रो मिनटमा गोल गर्दै लिभरपुललाई जित दिलाएका थिए। अर्को इङ्ग्लिस क्लब चेल्सी भने जर्मन क्लब बायर्न म्युनिकसँग 3-1ले पराजित भयो। यस्तै फ्रेन्च क्लब पिएसजीले इटालियन क्लब एटालान्टालाई 4-0ले सहजै हरायो। यस्तै इटालियन क्लब इन्टरले भने डच क्लब अयाक्सलाई 2-0ले हरायो। इन्टरका लागि मार्कुस थुरामले 42 र 47 मिनटमा गोल गरेका थिए। र अखिल नेपाल फुटबल सङ्घ एन्फाका फुटसल निर्देशक राज महर्जनले पदबाट राजीनामा दिएका छन्। फुटसल कप 2026 छनौटमा नेपालले भाग नलिएपछि एसियन फुटबल महासङ्घ एएफसीले एन्फामाथि $10,000 जरिवाना र अर्को छनौट खेल्न नपाउने कारवाही गरेको थियो। महर्जनले यस घटनाप्रति गहिरो पीडा व्यक्त गर्दै सचिवालयको लापरवाहीकै कारण यस्तो भएको आरोप लगाउँदै राजीनामा दिएका हुन्। फुटसल विभागले सम्पूर्ण प्रक्रिया पूरा गरेर सचिवालयमा बुझाए पनि बजेट नदिएकाले अन्ततः नाम फिर्ता लिनु परेको उनको भनाइ छ। महर्जनले यस्तो गैरजिम्मेवार सचिवालयमा रहँदा काम गर्न नसकिने भन्दै राजीनामा दिनुभएको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।